यो बाटो चाहिँ सौठा बहुमुखी क्याम्पस जाने बाटो र स्वास्थ्य चौकी जाने बाटो पनि मेन रहेको छ। यसरी अव्यवस्थित तरिकाले यसरी अलकत्र परिरहँदा चाहिँ यहाँको जनप्रतिनिधिले चाहिँ न त केही चासो लिएको छ, न त यहाँनिर चाहिँ केही बोलेको नै छ। यहाँनिर चाहिँ यो कतिको व्यवस्थित हो र यो कतिको जायज हो? रतुवामाई न्युज अपडेट हेरेर बसिरहनुभएकाहरू सम्पूर्णमा स्वागत छ आजको नयाँ न्युज अपडेटमा। र आजको न्युज अपडेटको क्रममा म रतुवामाई नगरपालिका वडा नम्बर 6 जोरपैनीदेखि त्रिभुवन चोक जोड्ने बाटोको बिचमा छु र यो बाटोमा चाहिँ आज यसरी अव्यवस्थित तरिकाले चाहिँ अलकत्र पोलिँदैछ। यो कतिसम्मको ठिक हो, यसको बारेमा थाहा पाउन तपाईँले कृपया अन्तिमसम्म भिडियो हेर्नुहोला र यहाँको बारेमा कसरी चाहिँ यो काम गरिँदैछ भनेर चाहिँ आज म तपाईँहरूलाई यो भिडियोमा देखाउन गइरहेको छु र यो विषयमा आज म कुरा गर्दैछु। यहाँनिर चाहिँ यो तरिकाले चाहिँ अलकत्र पोलिँदैछ यो सरकारी बाटोमा बिचमा खाल्टी खनेर र यहाँनिर चाहिँ न त कुनै गाडी जानको लागि बाटो छ, न त मान्छे हिँड्नको लागि नै बाटो छ। यसरी अव्यवस्थित तरिकाले यसरी अलकत्र पोलिरहँदा चाहिँ यहाँको जनप्रतिनिधिले चाहिँ न त केही चासो लिएको छ, न त यहाँनिर चाहिँ केही बोलेको नै छ। यो बाटो चाहिँ सौठा बहुमुखी क्याम्पस जाने बाटो र स्वास्थ्य चौकी जाने बाटो पनि मेन रहेको छ र यहाँनिर चाहिँ अरूतिरबाट आउनेहरूका लागि चाहिँ सजिलो बाटो र छिटो छरितो बाटो चाहिँ यो रहेकोले गर्दा पनि यहाँनिर चाहिँ यो अव्यवस्थित तरिकाले चाहिँ अलकत्र पोलिँदाखेरि चाहिँ यहाँ अप्ठ्यारो परेको अवस्था छ र यो अवस्थामा चाहिँ यहाँको जनप्रतिनिधि किन जागरुक भएको छैन, किन चाहिँ यहाँका जनप्रतिनिधिले चाहिँ यसतर्फ चासो दिएका छैनन्? यहाँनिर चाहिँ यो कतिको व्यवस्थित हो र यो कतिको जायज हो, यो तपाईँहरूले कमेन्टमा लेख्नुहोला र कतिसम्म ठिक हो त्यसको लागि चाहिँ यहाँले कमेन्ट गर्न सक्नुहुन्छ र यो भिडियो चाहिँ मेरो युट्युब च्यानल सुमन विष्ट काजीमा गएर पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानल सुमन विष्ट काजीलाई पनि सब्सक्राइब गरिदिनु होला र फेसबुकबाट यदि हेर्दै हुन्छ भने सक्दो लाइक र सेयर गरेर सबै जनप्रतिनिधितर्फ चाहिँ यो भिडियो पुर्याउन पनि अनुरोध गर्दछु र फेसबुकबाट माथिको लिङ्कमा थिचेर पनि यहाँहरूले मेरो युट्युब च्यानलमा डाइरेक्ट गएर पनि यो भिडियो हेर्न सक्नुहुन्छ भन्दै आज यो न्युज अपडेटबाट म बिदा माग्न चाहन्छु। हस्त नमस्ते, धन्यवाद।